बेथितीमाथि कडा नजर, ईमान्दारका लागि गर्छौं कदर, बिक्रिती बिसंङ्गती बिरुद्ध निरन्तरको खबरदारी, न कसैको समर्थन न कसैको बिरोध। नमस्कार, हिमशिखर टेलिभिजनको कार्यक्रम फरक दृष्टिमा स्वागत छ। म सुदीप अधिकारी। दर्शक महानुभाव, आजभोलि चिया पसलदेखि भट्टी पसलसम्म एउटै विषयमा बहस हुन्छ, त्यो के भने देश किन बनेन? अरू मुलुकले त्यत्रो विधि विकास गर्दा हामी किन गरिब भयौँ, किन पछि पर्यौँ? यस्तो सबैलाई लाग्छ, तपाईलाई, मलाई अनि सबैलाई यस्तै यस्तै नै लाग्छ। धेरै मानिस बुझेर वा नबुझेर एकोहोरो नेताहरूलाई मात्रै गाली गरिरहन्छन्, मानौ देश बिगार्ने नेता मात्रै हुन्, अरू सबै देश बनाउन विकास गर्न लागि परेका छन् जस्तो। देश बिगार्ने वा बनाउनेमा नेताको भूमिका महत्त्वपूर्ण त हुन्छ, यो सत्य हो, तर देश नबन्नुमा नेता मात्रै दोषी होइनन्। नेता बनाउने तपाईँ हामी पनि जिम्मेवार छौँ भन्न चाहिँ किन लजाउने? दर्शक महानुभाव, ज्ञान, बुद्धि, प्रविधि आफूसँग छैन भने नि सिक्न र अनुकरण गर्न सकिन्छ। वस्तु आफूसँग छैन र उत्पादन गर्न बनाउन सकिँदैन भने त्यो जहाँ छ त्यहाँबाट आयात गर्न सकिन्छ, तर नेता आयात गर्न मिल्दैन। आफैले बनाउनै पर्ने हो, समाज र देशले बनाउने हो। बैंकमा पैसा राखेर घर बनाउन थाल्दा 6 महिना वा वर्ष दिनमा सोचे जस्तो घर बनाउन सकिएला, तर नेता बनाउन, नेता बन्न त्यति सजिलो हुँदैन। अहिलेको नेपालमा वडादेखि केन्द्रसम्म जुन नेता छन्, अपवाद बाहेक ती सबै राजनीतिक आन्दोलनले बनाएका नेता हुन्। आन्दोलन भनेको सामान्य बुझाइमा विरोध हो, आक्रोशपूर्ण क्रियाकलाप हो। यस्तो आन्दोलनको अवधिमा सोचमा सकारात्मक भन्दा नकारात्मक बढी हुन्छ। आन्दोलन जहिले पनि संस्थापनको विरुद्धमा गरिन्छ। संस्थापनले आन्दोलन गर्दैन, तर विश्वासमा लिन प्रयास गर्छ। विश्वासमा लिन सकेन भने कि झुक्छ, कि षड्यन्त्र गर्छ, कि दमन गर्छ। आन्दोलनले सम्झौता गराउँछ, त्यो नभए कि त संस्थापन फेरिदिन्छ कि त झुक्न बाध्य पार्छ। यो सामान्य चरित्र हो। नेपालमा राणा शासन, पञ्चायती सत्ता र राजाका विरुद्ध राजनीतिक आन्दोलन भए त्यसपछि स्थापित भएको बहुदलीय व्यवस्था र गणतन्त्रमा सत्ता पक्ष र प्रतिपक्ष हुने व्यवस्था स्थापित गरियो। चुनाव एउटा शान्तिपूर्ण आन्दोलन पनि हो। चुनावले नै हो अहिलेको अवस्थामा सत्ता पक्ष र प्रतिपक्ष स्थापित गर्ने। जो सत्तामा बस्छ उसको विरोध गर्नु प्रतिपक्षको धर्म हो भनिन्छ। यसरी समाजमा राजनैतिक र सामाजिक अन्तर्विरोधहरू थिए र छन् अनि पछिसम्म पनि रहिरहनेछन्। दर्शक महानुभाव, नेपालमा अहिले क्रियाशील भएका मध्ये धेरै नेता आन्दोलनले जन्माएकै हो। यसको कारण भनेको नेपालको संविधान 2072 नै आन्दोलनबाट आएका नेताहरूले बनाए र यो पुस्ताका नेताहरू नै अहिले सत्ता पक्ष वा प्रतिपक्ष जता पनि यिनै छन्। यो पुस्ता सक्रिय हुँदासम्म त यिनै नेता हुने नै भए। राजनीतिक आन्दोलनको समय सकिएपछि निर्माणको समय अर्थात् निर्माणको युग सुरु हुन्छ। निर्माण भनेको नि आर्थिक विकासको कुरा मात्रै होइन, मानिसको चेतना, सोच, कर्म, आचरण आदिमा परिवर्तन हो। अर्थात् निर्माण भनेको आर्थिक, सामाजिक र सांस्कृतिक विकास हो, जुन क्रमशः हुन्छ। फेरि कुरा गरौँ नेताकै। नेता समाजको अगुवा हो। टोल, वडा, पालिका, प्रदेश हुँदै देशको नेता हुन्छ। नेता बनाउन र बन्न वर्षौं लाग्छ। आन्दोलन गरेर आएका नेताले निर्माणको युगमा पुग्दा पुरानै चेतना, सोच र शैलीले वर्तमानको आवश्यकता सम्बोधन गर्न सक्दैनन्। हिजो अरूको विरोध गर्दा पुग्थ्यो भने अथवा माग गर्दा पुग्थ्यो भने आफै संस्थापनमा पुगेपछि समग्र निर्माणको कामलाई अगाडि बढाउनुपर्छ, अरूका कुरा सुन्नुपर्छ, जिम्मेवार बन्नुपर्छ। पाइला पाइलामा भूमिका फरक फरक हुन्छ। यो फरक भूमिका पुरा गर्न नसक्दा नेता असफल हुन्छन्। अहिले धेरै नेतामा यही समस्या छ भनेर भनिदिए लौजा। दर्शक महानुभाव, वास्तवमा नेता विचार, काम, क्षमता, निष्ठा, अध्ययन र त्यागले जन्माउनु पर्ने थियो, तर हामीसँग अहिले आन्दोलनले जन्माएका विरोधको चेत भएका नेता छन्। यो पुस्ता सक्रिय हुँदासम्म वा यो पुस्तालाई विस्थापित गरेर नयाँ पुस्ता नेतृत्वमा नआउँदासम्म यिनै नेताबाट देश निर्माणको काम अघि बढाउनु पर्नेछ। राजनीतिक र सामाजिक परिवर्तनले सिर्जना गरेका अवसर र विकासमा एउटा सानो समूहले फाइदा लिएको छ। यसरी फाइदा लिन सक्नुको कारण भनेको देशमा सुशासनको कमी, भ्रष्टाचारी चरित्र, नैतिकताको अभाव, कानुनको पालना न्यून हुनु, यी यस्ता मुख्य कारण हुन्। त्यत्तिकै बलियो कारण असान्दर्भिक सामाजिक मूल्य मान्यता पनि हुन्। अनौपचारिक क्षेत्रमा हुने आर्थिक चलखेलले केही सीमित मानिसलाई धनी बनायो र नयाँ वर्ग जन्मिन पुग्यो। यस्तो वर्ग खास गरिकन राजनीति, प्रशासन, न्यायालय यस्तै यस्तै शक्ति केन्द्रको वरिपरि हुर्कियो, सत्ताको वरिपरि हुर्कियो, हुर्किँदैछ, हुर्किरहन्छ।
शक्ति केन्द्रको वरिपरि बसेर कानुनका छिद्रहरू छल्दै सधैँ फाइदामा हुर्केको वर्गले सत्ताको दलाली गर्ने र शक्ति आर्जन गर्ने गरेको छ। यो वर्गले सुशासन पद्धतिको विकास, स्वचालित प्रशासन यन्त्रको सधैँ लुकेर विरोध गर्छ अनि यही वर्गले राजनीतिलाई प्रभावित गरिरहेको हुन्छ। यो जमात सके आफै र आफू हुन नसके आफ्नो स्वार्थ पुरा गर्ने वर्ग र व्यक्तिलाई राजनीति र अन्य शक्ति केन्द्रमा स्थापित गर्न सधैँ प्रयासरत हुन्छ। त्यसका लागि यिनीहरू ठुलै धनराशि खर्च गर्न तयार हुन्छन्। आफ्नो स्वार्थ अनुकूलको माहौल सिर्जना गर्न सञ्चार माध्यमलाई प्रभावित गर्छन्, भ्रमको खेती गर्छन्। यो वर्ग पनि सार्वजनिक खपत र देखाउनका लागि जनता सुशासन, विकास र समृद्धिकै कुरा गर्छन्। यो वर्गको मुख्य आम्दानीको स्रोत भनेको गैर कानुनी र अनौपचारिक क्षेत्रमा प्रभाव हुने आर्थिक क्रियाकलाप हुन्। यो चलन राज्यको माथिल्लो तहदेखि वडा तहसम्म विस्तारित भएको छ। राज्यका विभिन्न निकायमा, सङ्घ संस्थामा झाँगिँदै गएको छ। यदि कुनै अधिकार प्राप्त व्यक्तिले विधिको शासन, पद्धतिको विकास, सुशासन, नैतिकता, पारदर्शिता, असल आचरण आदिको कुरा गरेर त्यही अनुरूप कार्य गर्न खोजेमा त्यस्ता व्यक्तिलाई निकममा र संस्थालाई ध्वस्त पार्न न्वारनदेखिको बल निकालेर प्रयास गर्छन्। त्यसैले यस्ता असल मानिसलाई टिक्न नै हम्मे हम्मे पर्छ। दर्शक महानुभाव, अनुमान गरौँ 10-20 कर्मचारी भएको कुनै कार्यालयमा संस्थागत भ्रष्टाचार, पैसा एउटाले लिए पनि सबैले आफ्नो दर्जा अनुसार भाग लगाउनेको जरा फैलिएको रहेछ भने त्यहाँ कुनै एक दुईवटा असल मानिस हुँदैमा त्यहाँको पद्धतिलाई बदल्न सक्दैन। प्रमुख नै सदाचारी भएका परेछन् भने पनि तिनलाई घेराबन्दीमा पारिन्छ। सानोतिनो आँटले अवरोध झेल्न सक्ने र सुशासन कायम गर्न सक्ने अवस्था लगभग हुँदै हुँदैन। यस्तो संस्थागत भ्रष्टाचार नभएको कार्यालय, स्थान, योजना, आयोजना भेट्न बत्ती बालेर खोज्नुपर्छ। अहिले काम गरिदिएपछि खुसीले दिएको हो, त्यसले यस्तो पैसा लिन हुन्छ भन्ने मान्यता स्थापित छ। यसलाई सामान्य र प्रगतिशील भ्रष्टाचार मान्नेहरू हामी मध्ये धेरै छौँ। बहाना बनाएर, अप्ठ्यारो देखाएर, करमा पारेर आर्थिक फाइदा लिनेको त कुरै के गर्नु। उही मदन कृष्ण श्रेष्ठज्यूले भने जस्तो धोका दिनेलाई के भनौँ र खोइ। हाम्रा सामाजिक मूल्य मान्यताहरू पनि यसरी बने कि जसले चाहिँ बढी खर्चिलो जीवनशैली अपनाउँछ नि उनै चाहिँ समाजको हिरो भए, जसले अरूलाई भने जति पैसा दिन सक्छ उनी सबैको प्यारो भए, ऊ समाजसेवी बने, उसको आर्जनका बारेमा समाज प्रश्न उठाउँदैन, बरु कसरी कमाउँदैछ त्यसको सिको गर्न आतुर छ। आफूले त्यसो गर्न नसकेकोमा पछुतो मान्छ। विज्ञापन, चन्दा, सहयोग माग्न आएको समूह, व्यक्ति, संस्थालाई भने जति पैसा दिनुहोस् ठुलो समाजसेवी कहलिन्छन्। कहिलेकाहीँ अलि दिल खोलेर आपद विपदमा परेकालाई सहयोग गर्नुहोस्, समाजको महान मान्छे भइहालिन्छ। सबै आर्थिक र सामाजिक कर्तुतहरू सजिलै छोपिन्छन्। असल कर्म अर्थात् कामले असल मानिस हुन कठिन छ। असल मानिस त्यो हुन्छ जो अरूका दुष्कर्म, छलछाम, आर्थिक तथा सामाजिक अपराधमा चुपचाप बस्छ, एक शब्द बोल्दैन, विरोध गर्दैन, तर उसैको अगाडि गएर भए नभएको प्रशंसा गर्न कन्जुसाइ पनि गर्दैन। 50,000 को सामान किन्दा 15,000 कमिसन बुझ्नेलाई न लाज लागेको देखेको छु न कुनै लघुताभास। ठाँटले पैसा बुझेर लगेको देखेर पनि चुपचाप छौँ हामी, किनकि हामी विद्रोह गर्न नसक्ने भएका छौँ, लाचार भएका छौँ। कमिसनका लागि बजेट खर्च गर्ने र नचाहिने सामान किनेर थुपार्ने चलन कहिल्यै पुरानो भएन। हामी र हाम्रा को को पालिएका वा पोसिएका छौँ यस्तै यस्तै आम्दानीले। यस्ता सबै आम्दानी प्रगतिशील एवं शाकाहारी भ्रष्टाचारमा परिणत भएका छन्। यति हुन्छ, धेरै पो गर्नु हुँदैन त, नखाने को छ र भन्ने हामी कति छौँ अनि भन्छौँ देश किन बनेन। यसको जवाब खोज्न अरूतिर मात्रै होइन, आफैतिर फर्कनुपर्छ। फेरि पनि सबैभन्दा बढी दोषी तिनै हुन् जो गर्छौँ भनेर शक्ति र पदमा बसेर गर्ने भन्दा बिगार्ने काम बढी गर्छन्। हो, गर्ने भन्दा बढी बिगार्ने काम गर्छन्। र यति नै भनौँ आजलाई, फेरि भेटौँला। नमस्ते।